अब आज प्रधानमन्त्रीले, त्यति बेलाको प्रधानमन्त्रीले आज आएर आफूलाई साँचिलो देखाउँदै त्यसरी मैले चाहिँ नि गोली हान्नु भनेकै थिइनँ भनेर उहाँले आफ्नो भनाइ राख्नु भएको छ। उहाँले मुक्ति पाउनुहुन्छ यसरी भनेर?
होइन, प्रधानमन्त्री त पाइँदैन। प्रधानमन्त्रीले, गृहमन्त्रीले यो घटनाबाट चाहिँ मुक्ति त कसरी पाउनु, सरकार प्रमुखले कसरी पाउनुहुन्छ, कसले भने हुन्छ? भोलि त आइजीले भन्दा भन्ने गोली हान्ने पुलिसले पनि भन्ला त, मैले पनि टाउकोमै लाग्ला भन्दा हाने भने खुट्टा हानेको भन्ला त, उसले पनि त लाग्यो त टाउकोमै त। त्यसैले मैले खुट्टा हान्न खोजेको टाउकोमा लागेर पनि पुलिसले अनुमति पाउने, मुलुकको प्रधानमन्त्रीले चाहिँ फेरि मैले हान्न भने होइन। कसबाट सञ्चालित छ त यो सरकार? कसबाट सञ्चालित छ त? नेपाल सरकार, नेपालको प्रधानमन्त्री, यो मन्त्री परिषदबाट सञ्चालित नभएदेखि कोबाट सञ्चालित छ? त्यो कुरोमा त उहाँले अब कसरी भन्नु मैले सुनेको छैन, होइन?
मतलब उहाँ त्यसरी एस्केप हुने ठाउँ छैन, हुनु पनि मिल्दैन,
होइन, अनि त्यो मिल्दैन, कहीँ पनि, यहाँ मात्रै होइन कहीँ पनि मिल्दैन।
जिम्मेवारी लिनुपर्छ।
हो, त्यसो पनि मैले तत्कालै भन्नु पर्थ्यो नि त। त्यसरी 23 गते घटना त मलाई थाहा थियो त। मैले 24 गते किन चाहिँ तत्काल जाँचबुझ आयोग गर्छ, को कोलाई निकाल्नुपर्ने, को कोलाई कारवाही गर्नुपर्ने हो, उहाँको चाहिँ जानकारी बेगर चाहिँ त्यो गोली चलाउनेहरू जानकारी बेगर त्यत्रो ठुलो घटना घटाउनेहरूलाई खै त उहाँले गरे त, उहाँले त कसैलाई चाहिँ स्पष्टीकरण माग्ने, एक्सन लिने काम त गर्नुभएको छैन।